अब सोलर हुँदैछ।
नेपाल विद्युत प्राधिकरणले एनर्जी ब्याङ्किङ गर्ने योजना अघि सार्ने तयारी गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खा मौसममा पनि विद्युत आपूर्तिलाई सहज बनाउने गरी एनर्जी बैकिंङ गर्ने योजना अघि सार्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। सो योजनामा बर्सातमा सञ्चित हुने विद्युत भारलाई निर्यात गर्ने र सुक्खा मौसममा भारतबाट आवश्यक विद्युत आयात गर्ने व्यवस्था हुनेछ। बिहिबार काठमाडौँमा आयोजित ऊर्जा सम्बन्धी एक कार्यक्रममा बोल्दै उहाँले प्राधिकरणले अब देशभर लोड सेडिङ हुन नदिने व्यवस्था गरेको दावी समेत गर्नुभयो।
र ड्राई सिजनमा अलिकति इनर्जी पुग्दैन, यो इनर्जीलाई ब्याङ्किङ गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। इनर्जी ब्याङ्किङ कन्सेप्ट चाहिँ इन्डियासँग हामी वेट सिजनमा भएको इनर्जीलाई दिने र ड्राईमा केही लिने हामीलाई आवश्यक परेको बेलामा, त्यो हिसाबले हामीले चाहिँ कुराहरू पनि अगाडि बढाएका छौँ। डिमान्ड फोरकास्टको हेर्दाखेरि हामीले तिनवटा सिनारीमा डिमान्ड फोरकास्ट, अहिले नयाँ डिमान्ड फोरकास्ट गरेको छ पहिलेको भन्दा। अहिले 4.5 जिडिपी ग्रोथ र 7.2% जिडिपी ग्रोथ र 9.2% जिडिपी ग्रोथको सिनारीमा गरेका छौँ। अहिले विद्युत प्राधिकरणले 7.2को जिडिपी ग्रोथमा लाई लिएर सबै हाम्रो चाहिँ जिआइएस ग्रिड इम्प्याक्ट स्टडीहरू अगाडि बढाएको अवस्था छ र यसपालि देशैभरि लोड सेडिङ छैन, काठमाडौँ मात्रै होइन, देशैभरि लोड सेडिङ छैन। मैले
आगामी 10 वर्षभित्र मुलुकमा 5000 मेगावाट विद्युत माग हुने प्राधिकरणले प्रक्षेपण गरेको छ।
म यहाँहरू सबैलाई बारबरा एडम्स फाउन्डेसनको तर्फबाट अभिवादन भन्न चाहन्छु।
कार्यकारी निर्देशक घिसिङले मागभन्दा 40% बढी विद्युत उत्पादन हुने गरी काम भइरहेको पनि स्पष्ट पार्नुभयो।
मैले म सबलाई फेरि यहाँहरूलाई हार्दिक स्वागत अभिवादन।
Peak demand 2026 after 10 years 27मा करिब 5000 मेगावाट देखिन्छ। यो डिमान्ड हो, तर सप्लाई यसको करिब करिब 30 to 40% Edison चाहिन्छ, किनभने रिजर्भ मार्जिन पनि चाहिन्छ। अघि हामीले चाहिँ रिलायबिलिटी क्वालिटीको कुरा गरेका छौँ र त्योभन्दा एडिसन चाहिँ हामीलाई चाहिँ जेनेरेसन चाहिन्छ। इनर्जीको फोरकास्ट हेर्दाखेरि करिब करिब 22,000 युनिट, के अरे 22,000 गिगावाट our चाहिँ हाम्रो डिमान्ड छ। अहिले हामी 6,000मा छौँ। रिजर्भयर प्रोजेक्ट हाम्रो 5 वर्षभित्र आउँदैन। रिजर्भयर प्रोजेक्टलाई कम्तीमा पनि 7 वर्ष 8 वर्ष लाग्छ। त्यतिन्जेलसम्म हामीले इनर्जी ब्याङ्किङको कन्सेप्ट पनि अगाडि बढाउनु पर्ने स्थिति छ। र जेनेरेसन प्लानिङको कुरा गर्दाखेरि अहिले हामीले 10 वर्षमा 10,000 भनेर करिब जेनेरेसन मिक्स अहिले सबै एउटै रन अफ रिभर बनाएर हाम्रो सिस्टम चाहिँ सल्भ गर्न, सिस्टमको प्रब्लम सल्भ गर्न सकिँदैन। 30% चाहिँ run of river, 20% peaking run of river र 40% चाहिँ यो रिजर्भयर, 10% सोलर र विन्ड यो रिन्युएबललाई दिनुपर्छ भनेर हामीले त्यो किसिमले प्लान गरेका छौँ।
प्राधिकरणले आर्थिक वृद्धि दरको अनुपातमा विद्युत उत्पादन गर्दै लैजाने प्रतिबद्धता पनि जनाएको छ।
आजको कन्टेक्स्टतर्फ लाग्छु। नेपालमा।